हेलो टु एभ्री वान। आज चाहिँ हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको पार्ट थर्ड पढ्नेछौँ। अब हाम्रो फर्स्ट क्वेसन के छ भने यो Krishna invested a sum of money for 2 years at the rate of 20% per annum। मतलब के कि कृष्णले चाहिँ केही पैसा, मतलब हामीहरूलाई चाहिँ यहाँ प्रिन्सिपल दिएको छैन, त्यो केही पैसा चाहिँ इन्भेस्ट गरेको छ। कति दिनको लागि? यो 2 सालको लागि। र कति पर्सेन्टको रेटले? 20%को रेटले। अब चाहिँ यो ए नम्बरमा के भनेको छ? Write a difference between annual compound interest and semi annual compound interest। पहिला त हामीहरू के गर्ने भने यो क्वेसन सल्भ गर्नु अघि गिभेन लेख्नुपर्छ। हामीहरूलाई चाहिँ प्रिन्सिपल दिएको छैन, मात्र के दिएको छ? टाइम दिएको छ। टाइमलाई हामीहरू टी लिएर इन्डिकेट गर्छौँ र यो 2 इयर्स हो। त्यसपछि चाहिँ रेट हामीहरूलाई कति दिएको छ? यो आर भनेको हाम्रो 20% हो। ए नम्बरमा चाहिँ के भनेको छ कि write a difference between annual compound interest and semi annual compound interest। Annual compound interest र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा के डिफरेन्स हुन्छ त? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एक सालमा एकपल्ट मात्र क्यालकुलेट गरिन्छ भने सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एक सालमा कतिपल्ट क्यालकुलेट गरिन्छ? दुईपल्ट, होइन? मतलब हरेक 6 मन्थमा चाहिँ क्यालकुलेट गरिन्छ। अब हामीहरू यही लेख्छौँ कि annual compound interest is calculated in 1 year, whereas semi-annual compound interest is calculated in every 6 months। यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एक सालमा एकपल्ट मात्र क्यालकुलेट गरिन्छ भने सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एक सालमा दुईपल्ट क्यालकुलेट गरिन्छ, मतलब हरेक 6 मन्थमा, मतलब हरेक 6 महिनामा चाहिँ एकपल्ट क्यालकुलेट गरिन्छ। अब यो बी नम्बरमा के भनेको छ भने if P be the principal, मतलब हाम्रो प्रिन्सिपल भनेको पी छ भने then find the annual compound interest of 2 years in terms of P। मतलब हामीहरूलाई चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 सालको फाइन्ड गर्नु छ। के को टर्ममा? यो पी को टर्ममा। मतलब प्रिन्सिपल हामीहरूलाई दिएको छैन र प्रिन्सिपललाई चाहिँ पी लिएर इन्डिकेट गरेको छ। त अब चाहिँ के गर्ने भने हामीहरू यो बी नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको फर्मुला के हुन्छ? पी, त्यसपछि चाहिँ यो 1 प्लस are by 100को पावरमा चाहिँ टी माइनस 1। प्रिन्सिपल हामीहरूलाई दिएको छैन र यो ल्याउनु पर्ने के को टर्ममा हो? पीकै टर्ममा। त यो पी प्रिन्सिपल भनेको पी नै हो। र यो 1 प्लस रेट हामीहरूलाई कति दिएको छ? 20% र यो 100, टाइम कति छ हाम्रो? 2 इयर्स माइनस 1, यो पी, त्यसपछि चाहिँ यो कति हुन्छ हाम्रो? 100 प्लस 20 भनेको 120 डिभाइड बाई यो 100, त्यसपछि यो स्क्वायर माइनस 1, यो पी। यो कति हुन्छ? 120 डिभाइड गर्छु भने यसलाई यो 1.20को स्क्वायर माइनस 1। अब यो 1.20को स्क्वायर गर्ने र माइनस 1 गरिसकेपछि कति हुन्छ हाम्रो भने यो 1.20को स्क्वायर हुन्छ हाम्रो 1.44, माइनस 1 गर्दाखेरि 0.44 र यसलाई चाहिँ मल्टिप्लाई गर्छु भने कति हुन्छ हाम्रो? 0.44 पी। मतलब कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो चाहिँ 2 सालको कति आएको छ? 0.44 P in terms of P। अब सी नम्बरमा के भनेको छ भने if P be the principal, मतलब पी चाहिँ प्रिन्सिपल हो, then what is the semi annual compound interest। यहाँ भनेको छ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ भनेको छ के हाम्रो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। कति सालको लागि चाहिँ? 2 सालको लागि इन टर्म्स अफ पी। मतलब यो बी र सी नम्बर चाहिँ क्वेसन सेमै हो, तर यहाँ भनेको छ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र यहाँ भनेको छ हाम्रो के मात्र फरक हो? सेमी एनुअल हो। अब चाहिँ के गर्ने भने सी नम्बरमा लेख्ने कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली को फर्मुला हाम्रो हुन्छ पी, त्यसपछि चाहिँ यो 1 plus R by semi annually छ होइन, यहाँ कति 2 लिएर मल्टिप्लाई गर्ने 100मा र पावर पनि 2 टी माइनस 1।
यो पी को पी नै हुन्छ हाम्रो र यो भनेको हाम्रो कति हुन्छ 1 प्लस यो रेट हाम्रो 20% हो, यो भइहाल्छ हाम्रो कति 200, यो 2 इन्टु 2 माइनस 1, त्यसपछि यो पी, त्यसपछि यहाँ के भइहाल्छ भने 200 प्लस 20 मतलब 220 बाई 24 माइनस 1। अब यसलाई हामीहरू चाहिँ डिभाइड गर्छौँ भने कति हुन्छ, 220लाई चाहिँ 20ले डिभाइड गर्छौँ भने 1.10 को पावर 4 माइनस 1 र यतिलाई एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ, यो 1.10 को पावर 4 गर्ने माइनस 1 गरिसकेपछि चाहिँ र मल्टिप्लाई गर्ने पी लिएर त आउँछ हाम्रो 0.4641 पी। यही नै हाम्रो के हो एन्सर, मतलब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीको चाहिँ यति आएको छ इन टर्म्स अफ पी। अब डी नम्बरमा के भनेको छ भने if the difference between semi annual and annual compound interest of that sum of money is Rs 482, then find the ratio between principal and annual compound interest for 2 years। मतलब कि सेमी एनुअल मतलब सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको दुवैको डिफरेन्स हामीहरूलाई दिएको छ 482। त्यसपछि चाहिँ के गर्ने भने यो हामीहरूलाई प्रिन्सिपल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ रेसियो फाइन्ड गर्नु छ 2 सालको। अब हामीहरू के गर्ने भने मतलब हाम्रो जुन यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअली र यो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली जुन आएको हो त्यो दुवैको डिफरेन्स मतलब इन्ट्रेस्ट दुवैको सेमी एनुअली इन्ट्रेस्ट र एनुअली इन्ट्रेस्ट हामीहरूलाई दिएको छ कति 482। अब डी नम्बरमा लेख्ने के, डी नम्बरमा हामीहरू लेख्ने compound interest semi annual minus compound interest एनुअलीको difference हाम्रो कति 482 र यो हाम्रो सेमी एनुअली कति आएको छ 0.4641 पी र यो भनेको 0.44 P minus 0.44 P equal to 482। र यसलाई चाहिँ जब हामीहरू क्यालकुलेट गर्छौँ मतलब डिफरेन्स गर्छौँ भने कति आउँछ हाम्रो यो 0.0241 पी इक्वल टु 482। र अब के हुन्छ भने यो पीलाई पी यहीँ राख्ने र यसलाई चाहिँ यो साइड हामीहरू डिभाइडमा ल्याउने त 482 डिभाइड बाई 0.0241 र यति क्यालकुलेट गरिसकेपछि चाहिँ 482लाई चाहिँ 0.0241ले डिभाइड गर्दा कति आउँछ हाम्रो भने यो आरएस 20,000। यो जति पनि छ नि म अघि क्यालकुलेट गरेर मतलब म क्यालकुलेट गरेर चाहिँ यो सबैलाई राखेको छु। यो हाम्रो प्रिन्सिपल आयो हैन। र रेसियो के के को भनेको छ, यो एउटा ल्याउनु छ अब एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, मतलब के गर्ने भने हाम्रो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति छ यो 0.44 पी हैन, त यसैलाई अब मल्टिप्लाई गरिहाल्ने। एगेन कम्पाउन्ड इन्ट्रेस्ट एनुअली हाम्रो कति हो 0.44 पी, त यो भनेको पी हाम्रो कति छ 0.44 इन्टु 20,000ले जब मल्टिप्लाई गर्छौँ र यो दुवैलाई चाहिँ मल्टिप्लाई गर्छौँ भने हाम्रो कति आउँछ 8800। अब के गर्ने भने यो प्रिन्सिपल र कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ हामीहरू के गर्ने भने रेसियो लिने। Now principal by compound interest annually कति हुन्छ, प्रिन्सिपल हाम्रो छ 20,000 हो र यो हाम्रो कति आएको छ 8800। यो दुईवटा जिरोबाट यो दुईवटा जिरो क्यान्सल। त्यसपछि के गर्ने भने यसलाई 100 यो 2 लिएर क्यान्सल गर्छ भने यो आउँछ 100, यो भनेको हाम्रो 44। त्यसपछि यो भनेको हाम्रो कति आउँछ 4 लिएर क्यान्सल गर्छ भने 25 र यसलाई चाहिँ 4 लिएर क्यान्सल गर्छ भने 11। अब चाहिँ यो कट्नेवाला छैन, यो 25/11 मतलब दुवैको रेसियो चाहिँ हाम्रो कति आएको हो principal is to compound interest एनुअलीको हाम्रो रेसियो आएको हो 25:11 को रेसियो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, A sum of money is placed at a simple interest for 3 years at 10% per annum and then the amount is invested for 2 years at the same rate at compound interest. If the total amount of 5 years become Rs 78,650। मतलब कि यो पहिला ल्याउँ हामीहरू 0 देखि यो 3 इयर्स, त्यसपछि चाहिँ यो 2 इयर्स र टोटल हाम्रो कति भयो भने यो 5 इयर्स। मतलब कुनै एउटा मान्छेले चाहिँ केही पैसा इन्भेस्ट गर्यो हैन, इन्भेस्ट गर्यो 3 सालको लागि र त्यो चाहिँ के मतलब कस्तो इन्ट्रेस्ट हो, सिम्पल इन्ट्रेस्ट, र रेट हामीहरूलाई दिएको छ 10%। र त्यसपछि मतलब पहिलो 3 सालको लागि चाहिँ सिम्पल इन्ट्रेस्टको रेटले चाहिँ इन्भेस्ट गर्यो र त्यसपछि चाहिँ यो 3 सालपछि त्यो पैसाहरू चाहिँ झिकियो र फेरि 2 सालको लागि चाहिँ के गर्यो भने इन्भेस्ट गर्यो, मतलब जम्मा चाहिँ उसले 5 सालको लागि चाहिँ इन्भेस्ट गर्यो पैसा हैन। र लास्टको 2 सालमा जब उसले इन्भेस्ट गर्यो त कुन रेटले गरेको हो, कम्पाउन्ड इन्ट्रेस्टको रेटले। त अब यो लास्टमा जब मतलब उसले 5 इयर्स पछि जब पैसा त्यो ब्याङ्कबाट मतलब विथड्र गर्यो त कति पैसा उसलाई भेटाएको छ, 78,650 रुपियाँ चाहिँ भेटाएको हो। अब के भनेको छ भने मतलब पहिलो कम्पाउन्ड इन्ट्रेस्ट मतलब सिम्पल इन्ट्रेस्ट, त्यसपछि चाहिँ compound interest. If the principal be RSP then find the initial interest of initial 3 years in terms of P। मतलब हामीहरूले चाहिँ यो सोल्युसन लेख्ने। ए नम्बरमा के भनेको छ भने यो find the interest of initial 3 years in terms of P, मतलब कम यो पहिलो 3 सालको लागि चाहिँ हाम्रो कस्तो इन्ट्रेस्ट हो, सिम्पल इन्ट्रेस्ट को फर्मुला के हुन्छ, PTR by 100। यो प्रिन्सिपल हामीहरूलाई मतलब यहाँ भनेकै छ, यो प्रिन्सिपलले चाहिँ पी को फर्ममा लिने, यो पी टाइम हामीहरूलाई दिएको छ कति, 3 इयर्स, रेट हाम्रो कति हो 10%, यो 100, त्यसपछि चाहिँ यो जिरोले यो जिरो क्यान्सल, मतलब 3P by 10। Simple interest हाम्रो कति आएको हो, 3P by 10। Be नम्बरमा के भनेको छ भने what is the interest of next 2 years in terms of P, मतलब कि अब अर्को 2 सालको लागि मतलब यो जुन कम्पाउन्ड इन्ट्रेस्टको रेटमा जुन यो पैसा डिपोजिट गरेको हो त्यसको चाहिँ इन्ट्रेस्ट कति हुन्छ त। अब मतलब 3 सालपछि उसले के गरेको छ भने पैसा चाहिँ झिकेको हो, त उसले पैसा कति डिपोजिट गरेको हो, मतलब प्रिन्सिपल पी डिपोजिट गरेको हो हैन, र मतलब उसले उसको चाहिँ यो 3 सालको चाहिँ सिम्पल इन्ट्रेस्ट कति भएको छ, 3P by 10। र अब फेरि 2 सालको लागि जब पैसा डिपोजिट गर्छ त उसको प्रिन्सिपल कति भइहाल्छ, मतलब उसको चाहिँ न्यू प्रिन्सिपल भइहाल्छ P plus 3P by 10, मतलब यसको चाहिँ न्यू प्रिन्सिपल भनेको P plus 3P by 10 हो। त अब चाहिँ हामीहरू यही लेख्छौँ कि यो बी नम्बरमा चाहिँ total amount received after 3 years कति, मतलब उसले 3 इयर्स पछि पैसा उसले भेटाउँछ त मतलब प्रिन्सिपल, त्यसपछि चाहिँ सिम्पल इन्ट्रेस्ट, र त्यसपछि सिम्पल इन्ट्रेस्ट हाम्रो कति हो, 3P by 10। त्यो कति हुन्छ हाम्रो यो 10 जब एलसिएम लिन्छ भने यो 3P plus यो 10P plus 3P भइहाल्छ हाम्रो कति, 13P by 10 भनेको 1.3P। र सो प्रिन्सिपल कति भइहाल्छ उसको, अब न्यू प्रिन्सिपल भइहाल्छ 1.3P। अब compound interest, now compound interest for 2 years कति भइहाल्छ हाम्रो यो पी, त्यसपछि चाहिँ 1 प्लस are by 10 को पावरमा चाहिँ टी माइनस 1। यो प्रिन्सिपल हाम्रो कति हो 1.3, त्यसपछि चाहिँ यो 1 प्लस रेट हाम्रो कति दिएको हो 10% नै हो, र यो हाम्रो कति हुन्छ यो यहाँ 100, त्यसपछि चाहिँ यो 100 2 माइनस 1 1.3 यो पी हुन्छ पी, त्यसपछि चाहिँ यो 1.1 को स्क्वायर माइनस 1। र यति सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा हामीहरूलाई कति आउँछ भने 0.273 पी, मतलब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 सालमा कति भएको छ 0.273। अब यो सी नम्बरमा के भनेको छ भने what was the sum, मतलब चाहिँ उसले कति पैसा इन्भेस्ट गरेको हो, मतलब हामीहरूलाई चाहिँ यहाँ के गर्न भनेको हो, प्रिन्सिपल फाइन्ड गर्न भनेको हो। अब के हुन्छ भने हेर्नुहोस्, यो मतलब लास्टको 2 सालपछि, मतलब लास्टको 2 सालपछि चाहिँ उसलाई कति कम्पाउन्ड इन्ट्रेस्ट भेटाउँछ, 0.273 प्रिन्सिपल चाहिँ भेटाउँछ लास्टको 2 सालमा, हैन। लास्टको यो 3 इयर्स लियो, त्यसपछि चाहिँ यो 2 इयर्स, लास्टको 2 सालमा चाहिँ उसलाई 0.273 पी इन्ट्रेस्ट भेटाउँछ। र यो 3 इयर्सको लास्टमा, मतलब 3 इयर्सको जब लास्टमा चाहिँ उसले पैसा झिकेको हो त प्रिन्सिपल र कम्पाउन्ड इन्ट्रेस्ट दुवै जोडेर चाहिँ हामीहरूलाई कति आएको छ, 1.3 पी। मतलब यो उसको प्रिन्सिपल भयो 3 इयर्सको लास्टमा र यो 2 इयर्सको लास्टमा चाहिँ यसको चाहिँ यो के भयो भने इन्ट्रेस्ट भएको हो। त मतलब यो दुवैको प्लस हामीहरू गर्छौँ भने कति पैसा उसले चाहिँ ब्याङ्कबाट ल्याएको हो, झिकेको हो, 78,615। त अब चाहिँ हामीहरू यहाँ लेख्छौँ कि सी नम्बरमा यो मतलब 0.273 P plus 1.3 P equal to 78,650। र यसलाई चाहिँ हामीहरू एड गर्छौँ भने कति हुन्छ भने हाम्रो यो 1.573 P equal to 78,650 र यो पीलाई यही साइड राख्ने, 78,650लाई चाहिँ हामीहरू डिभाइड गर्छौँ 1.573ले, त कति हुन्छ हाम्रो पी आउँछ यो 50,000 हाम्रो के भयो भने प्रिन्सिपल। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यो क्वेसनमा चाहिँ के भनेको हो, Prakash lent all together Rs 6,000 to Anima and Elina for 2 years। मतलब कि प्रकाशले चाहिँ यो 6,000बाट चाहिँ मतलब 6,000 रुपियाँबाट यो एनिमा र एलिना दुवैलाई दिएको छ। यो होइन, मतलब यो 6,000बाट नै यो एनिमा र एलिना दुवैलाई चाहिँ दिएको छ। यो भनेको छैन कि एनिमालाई चाहिँ कति पैसा दिएको हो र एलिनालाई चाहिँ कति पैसा दिएको हो, तर मतलब दुवैले चाहिँ 2 इयर्सको लागि चाहिँ लोन दिएको छ। अब के भनेको छ भने Anima agrees to pay simple interest at 10% per annum। मतलब एनिमाले चाहिँ के भन्यो भने म चाहिँ सिम्पल इन्ट्रेस्टको रेटले चाहिँ पैसा पे गर्छु, तर म 10% दिन्छु, 10%को रेटले चाहिँ म दिन्छु भने पर एनम। र Elina agrees to pay compound interest, र एलिनाले के भन्यो भने म चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको रेटले चाहिँ मतलब इन्ट्रेस्ट प्रोभाइड गर्छु भने मात्र चाहिँ at the rate of 8%, तर रेट चाहिँ कति दिन्छु, 8% चाहिँ मात्र म दिन्छु। अब ए नम्बरमा के भनेको हो भने हाम्रो question, write the formula to calculate simple interest। Simple इन्ट्रेस्टको चाहिँ फर्मुला के हुन्छ त्यो हामीहरूलाई भनेको हो। यो ए नम्बरको के हुन्छ भने सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टको हाम्रो फर्मुला के हुन्छ, PTR by 100। Be नम्बरमा के भनेको हो भने if principal of Anima be Rs X, मतलब एनिमाको प्रिन्सिपल मतलब प्रिन्सिपल हामीहरू एक्स लिन्छौँ भने then find the simple interest in terms of X, मतलब सिम्पल इन्ट्रेस्ट चाहिँ फाइन्ड गर्न भनेको हो के को टर्ममा, यो एक्सको टर्ममा। अब चाहिँ पीमा चाहिँ principal of Anima be X, then simple interest चाहिँ उसको कति हुन्छ, PTR by 100। Principal भनेको हाम्रो एक्स हो, टाइम चाहिँ हामीहरूलाई 2 इयर्स दिएको छ र यसको रेट हाम्रो कति हो, 10% हो। यो कति हुन्छ हाम्रो 100 र यो 2 इन्टु 10 भनेको 20 र डिभाइड बाई 100 भनेको मतलब यो 5 लिएर क्यान्सल हुन्छ, एक्स बाई 5, मतलब यो एनिमाको चाहिँ सिम्पल इन्ट्रेस्ट कति हुन्छ, एक्स बाई 5। अब सी नम्बरमा के भनेको छ भने find the annual compound interest of Elina in terms of P X, मतलब यो एलिनाको चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्न भनेको हो। त एनिमाको चाहिँ मतलब प्रिन्सिपल एक्स हुन्छ भने यो एलिनाको चाहिँ प्रिन्सिपल कति हुन्छ, त अब चाहिँ यो 6,000बाट हामीहरू एक्स माइनस गरिहाल्छौँ। त यो 6,000बाट चाहिँ एक्स माइनस गर्छौँ। यो सी नम्बरमा चाहिँ principal of Elina be यो 6000 माइनस एक्स, then यसको कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्टको हाम्रो फर्मुला हुन्छ पी, त्यसपछि चाहिँ यो 1 प्लस are by 100को पावरमा चाहिँ टी माइनस 1। प्रिन्सिपल चाहिँ यो एलिनाको कति हो? यो हाम्रो 6000 माइनस एक्स हो। त्यसपछि चाहिँ यो 1 प्लस रेट चाहिँ उसले कति रेट मतलब प्रोभाइड गर्छ? 8% मात्र। यो हुन्छ हाम्रो 8 डिभाइड बाई 100। टाइम चाहिँ दुवैको लागि सेम नै हो, 2 इयर्स। यो 6000 माइनस एक्स, यो कति हुन्छ हाम्रो 108, यो 100को square minus 1, 6000 minus x, यो कति हुन्छ? 108लाई चाहिँ 100 लिएर डिभाइड गर्ने त कति हुन्छ हाम्रो 1.08 स्क्वायर माइनस 1। र अब यो 6000 माइनस एक्स 1.08को स्क्वायर गर्ने र माइनस 1 गर्दाखेरि हाम्रो कति आएको छ? यो 0.1664। 6000 लिएर 0.664मा चाहिँ 1.664मा मल्टिप्लाई गर्दा कति हुन्छ हाम्रो? 998.4 माइनस र त्यसपछि 0.1664 एक्स। मतलब यो हाम्रो के छ भने कम्पाउन्ड इन्ट्रेस्ट अफ एलिना चाहिँ कति आएको छ? यति नै आएको हो। अब डी नम्बरमा के भनेको छ भने if Elina paid Rs 50 more than Anima, मतलब कि एलिनाले चाहिँ यो एलिनाले चाहिँ कति पैसा बढी पे गरेको छ? 50 रुपियाँ चाहिँ बढी पे गरेको छ हैन। मतलब एलिनाले चाहिँ 50 रुपियाँ बढी पे गरेको छ र के को पे गरेको छ? इन्ट्रेस्ट। मतलब 50 रुपियाँ मतलब 50 रुपियाँ ब्याज चाहिँ बढी पे गरेको छ को भन्दा? यो एनिमा भन्दा। Then find, मतलब find how much did he lend to each. र यो हामीहरूलाई भनेको छ कि यो प्रकाशले चाहिँ एनिमा र एलिनालाई दुवैले चाहिँ कति कति पैसा दिएको थियो, मतलब दुवैको प्रिन्सिपल हामीहरूलाई क्यालकुलेट गर्न भनेको हो। मतलब कि यो डिफरेन्स हामीहरूलाई कति दिएको छ? 50 रुपियाँको। डी नम्बरमा चाहिँ के हुन्छ? Compound interest minus simple interest, यही हुन्छ हाम्रो। मतलब यो एलिनाको हो, मतलब एलिनाले चाहिँ 50 रुपियाँ बढी दिएको थियो को भन्दा? यो एनिमा भन्दा, मतलब इन्ट्रेस्ट। र यो कति हुन्छ हाम्रो? 50। यो हाम्रो कति आएको हो? 998.4। यो 998.4 माइनस 0.1664 x minus यो हाम्रो कति हो? यो सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो छ एक्स बाई 5 र यो 50। त्यसपछि यो 998.4 माइनस 0.1664 एक्स र यो मतलब 1 डिभाइड बाई 5 भनेको कति हुन्छ? 0.2 x equal to 50। र के गर्ने भने यो 50लाई हामीहरू यो साइड ल्याउने र यसलाई चाहिँ त्यो साइड लग्ने। त यो 998.4 माइनस 50 र यो दुवैलाई चाहिँ एड गरेर हामीहरू त्यो साइड लग्छौँ भने कति हुन्छ हाम्रो? 0.3664 एक्स। र यसलाई चाहिँ हामीहरू के गर्छौँ भने यो मतलब एक्स र यस दुवैलाई सब्ट्र्याक्ट गर्छौँ भने 948.50 यो 4 हुन्छ। 998.4 र त्यसपछि चाहिँ यहाँ कति हुन्छ हाम्रो? 0.3664। र यसलाई चाहिँ हामीहरू जब डिभाइड गर्छौँ त कति आउँछ हाम्रो? यो 2588.43। यही नै हाम्रो के हो एन्सर। मतलब के कि एक्स भनेको कसको प्रिन्सिपल हो हाम्रो? यो एनिमाको प्रिन्सिपल हो। मतलब प्रकाशले चाहिँ एनिमालाई कति पैसा दिएको छ? मतलब 2588.43 पैसा दिएको हो। र एगेन एमाउन्ट मतलब प्रिन्सिपल अफ एलिना कति हुन्छ 6000बाट चाहिँ यो 2588.3 हामीहरू जब माइनस गर्छौँ त कति हुन्छ हाम्रो, यसलाई चाहिँ 3411.57, यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ भनेको छ कि a sum of money amounts to Rs 12,100 and Rs 13,310 in 2 years and यो यहाँ चाहिँ and 3 years respectively at a certain rate of interest compounded annually। मतलब कि कुनै एउटा पैसा चाहिँ 2 सालमा भइहाल्छ टोटल, मतलब एमाउन्ट कति भइहाल्छ 12,100 र 3 इयरमा चाहिँ कति भइहाल्छ 13,310। र यो हामीहरूलाई रेट कति छ त्यो भनेको छैन, मतलब कम्पाउन्ड एमाउन्ट 2 इयर्समा चाहिँ भइहाल्छ यति र 3 इयर्समा भइहाल्छ यति कुनै एउटा प्रिन्सिपलको। त अब यहाँ चाहिँ के भनेको छ ए नम्बरमा, if the simple interest of Rs 400 in 1 year is Rs 40 then what is the annual compound interest। मतलब कि सिम्पल इन्ट्रेस्ट चाहिँ 400 को चाहिँ एक सालमा भइहाल्छ 40 रुपियाँ भने एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ? त के हुन्छ भने म मतलब अघि पनि भनेको थिएँ, मतलब जुन यसको भिडियोको पार्ट 1 हो त्योमा चाहिँ मैले भनेको थिएँ कि फर 1 इयर के हुन्छ भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ इक्वलै हुन्छ। त यहाँ कति हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट मतलब एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पनि के हुन्छ 1 इयरको जति छ सिम्पल इन्ट्रेस्ट त्यतिकै हुन्छ। त मतलब कम्पाउन्ड इन्ट्रेस्ट पनि कति भइहाल्छ हाम्रो 40, यो आरएस 40 नै हुन्छ। अब बी नम्बरमा के भनेको छ भने what should be the rate of compound interest, मतलब यो जुन पैसा चाहिँ मतलब पैसा चाहिँ यति हुन्छ, मतलब कम्पाउन्ड एमाउन्ट हाम्रो यति हुन्छ 2 इयर्सको र 3 इयर्सको यति हुन्छ, यसको चाहिँ रेट के हो त्यो हामीहरूले फाइन्ड गर्न भनेको हो। यसको बी नम्बरमा के हुन्छ भने बी नम्बरमा फर्स्ट कन्डिसन छ हाम्रो के, फर्स्ट कन्डिसन छ हाम्रो कम्पाउन्ड एमाउन्ट फर 2 इयर्सको हाम्रो फर्मुला हुन्छ पी, त्यसपछि यो 1 प्लस are by 100को पावरमा चाहिँ टी, यो पी को पी नै हुन्छ, त्यसपछि 1 प्लस यो रेट र त्यसपछि चाहिँ यो 100 2 इयर्स र यो कम्पाउन्ड एमाउन्ट हाम्रो कति हो 12100, 12100। यसलाई हामीहरू इक्वेसन 1 लेट गर्ने र सेकेन्ड कन्डिसनमा चाहिँ हामीहरूलाई के भनेको छ भने कम्पाउन्ड एमाउन्ट अफ 3 इयर्स, यसको फर्मुला हुन्छ पी 1 प्लस are by 100को पावरमा चाहिँ टी, यो टी, त्यसपछि चाहिँ यसको कति छ 133 13310 10 P 1 plus are by 100को पावरमा चाहिँ 3। यसले हामीहरू इक्वेसन 2 लेट गर्ने। अब के गर्ने भने इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 लिएर हामीहरू के गर्ने भने डिभाइड, मतलब dividing equation 2 by equation 1 we get के हुन्छ भने 13310 लाई हामीहरू डिभाइड गर्ने पहिला यो 1212100 र यो पी, त्यसपछि चाहिँ यहाँ हुन्छ 1 प्लस are by 100को पावरमा चाहिँ 3 र यो पी, त्यसपछि 1 प्लस are by 100को पावरमा चाहिँ 2। यसलाई जब हामीहरू डिभाइड गर्छौँ भने यो कति हुन्छ, मतलब कि यो 13310 लाई हामीहरू 12100 ले डिभाइड गर्छौँ भने यो हाम्रो हुन्छ 1.1 र यो पीले हाम्रो यो पी के हुन्छ क्यान्सल, र यो के गर्ने भने यसलाई अब मतलब फ्याक्टराइज गर्ने, यो यसलाई क्यालकुलेट गर्ने त कति हुन्छ यो 100 प्लस are by 100को power cube र त्यसपछि चाहिँ 100 प्लस are divide by 100को power चाहिँ स्क्वायर।
यो र यो, त्यसपछि यो 1.1। अब यसलाई सेपरेट गर्ने त यो 100 प्लस आरको यो क्युब भयो र यो 100को क्युब भयो, मल्टिप्लाई गर्ने, रेसिप्रोकल गर्ने त यो 100 तल छ र यो के छ भने स्क्वायर, मतलब 100को यो स्क्वायर र यो माथि छ भने के भइहाल्छ हाम्रो तल, यो 100 प्लस आरको स्क्वायर। अब के हुन्छ भने हेर्नुहोस्, यहाँ यो 100 प्लस आरको पावर छ 3 र यहाँ छ 100 प्लस आरको पावर छ 2। त यो मतलब दुईवटाबाट यो दुईवटा क्यान्सल हुन्छ त यहाँ हाम्रो कति हुन्छ, माथिमा रह्यो यो 100 प्लस are रह्यो र यहाँ छ मतलब 10 100को पावर छ 2 र यहाँ छ 100को पावर 3। त यो दुईवटाबाट यो दुईवटा क्यान्सल हुन्छ भने तलमा कति रह्यो, 100 रह्यो। अब यसलाई के गर्ने भने क्रस मल्टिप्लाई, त कति हुन्छ हाम्रो यो 100 मतलब 100 मल्टिप्लाई 1.1 र यो 100 प्लस are यो हुन्छ हाम्रो 110, यो 100 प्लस are यसलाई यो साइड ल्याउने माइनसमा भइहाल्छ, 110 माइनस 100 मतलब रेट हाम्रो कति आएको हो 10%। त्यसको चाहिँ रेट आएको छ हाम्रो 10%। अब यसको चाहिँ सी नम्बरमा के भनेको छ, what should be the principal, मतलब प्रिन्सिपल चाहिँ कति हो। त अब के गर्ने भने यो जुन हाम्रो आर आएको छ मतलब रेट आएको छ यसको भ्यालु चाहिँ हामीहरू पुट गर्ने कुनै एउटा इक्वेसनमा। सपोज हामीहरू चाहिँ यहाँ कुनमा पुट गर्ने भने इक्वेसन 1मै पुट गर्ने। अब यो सी नम्बरमा कति हुन्छ, सी नम्बरको put R equal to 10% in equation first, त कति हुन्छ हाम्रो यो 12100 पी, त्यसपछि चाहिँ यो 1 प्लस are, are भनेको 10 र यो 100 2 12100 पी, यो कति हुन्छ हाम्रो 1.1 को स्क्वायर मतलब 110 डिभाइड बाई 100 गर्दाखेरि 1.1 को स्क्वायर र यो पी, त्यसपछि चाहिँ 12100 र यो 1.1 को स्क्वायर भनेको 1.21, यसलाई क्यान्सल गर्छौँ भने हाम्रो कति आउँछ P equal to RS 10,000। यसलाई चाहिँ डिभाइड गर्दाखेरि हामीहरूले कति आएको हो 10,000। प्रिन्सिपल हाम्रो कति हो 10,000। यही नै हाम्रो के हो एन्सर। अब डी नम्बरमा चाहिँ के भनेको हो यसको compare simple interest and quarterly compound interest of the sum for 1 year at the same rate of interest, मतलब सेम रेट, मतलब रेट हामीहरूलाई जुन 10% आएको छ भने त्यही रेटले चाहिँ 1 इयरको लागि सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कम्पेयर गर्न भनेको हो। त पहिला हामीहरू सिम्पल इन्ट्रेस्ट कति हुन्छ र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो क्यालकुलेट गर्नुपर्छ पहिला। डी नम्बरमा चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ PTR by 100। यो प्रिन्सिपल हाम्रो 10,000 आएको हो, यो टाइम हाम्रो 1 इयर लिएको छ र रेट हाम्रो कति भनेको छ जुन अघिको हो त्यही 10%, यो 100 कति हुन्छ यो दुईवटा जिरोबाट यो दुईवटा जिरो क्यान्सल, मतलब आरएस हाम्रो आएको छ 1000। र again compound interest quarterly, compound interest quarterly के हुन्छ पी, त्यसपछि चाहिँ यो 1 प्लस are by 100को पावरमा चाहिँ टी माइनस 1, यहाँ क्वार्टरली छ त यहाँ 4 इन्टु टी मतलब 4 इन्टु 100 र यहाँ पनि 4 टी। प्रिन्सिपल हाम्रो 10,000, यो 1 प्लस रेट हाम्रो जुन 10 हो त्यो र यो 400, त्यसपछि 4 इन्टु 1 माइनस 1 10,000 भइहाल्छ हाम्रो यो। यो कति हुन्छ हाम्रो यो 410 डिभाइड बाई 400 को पावर 4 माइनस 1। र यो सबैले चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हामीहरूलाई कति आएको छ 1038.13। अब कम्पेयर गर्न भनेको हो हैन, सिम्पल इन्ट्रेस्ट हाम्रो आएको छ 1000 र कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली आएको छ कति 1038.13, मतलब कि कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली चाहिँ 38.13 रुपियाँले के छ बढी छ। त अब लेख्ने भने यहाँ now compound interest quarterly is more than simple interest of कति हुन्छ 1038.13 माइनस सिम्पल इन्ट्रेस्ट हो हाम्रो 1000 त हुन्छ आरएस 38.13 रुपियाँले के छ भने हाम्रो यो बढी हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ। यो क्वेसनमा चाहिँ के भनेको छ, Pujan borrowed Rs 80,000 for 2 years at 10% per annum compounded annually। मतलब कि पुजनले चाहिँ यो 2 सालको लागि 80,000 रुपियाँ चाहिँ उधारो लिएको छ हैन, कति पर्सेन्टको रेटले, 10% को रेटले। He paid only 1/4 of the principal at the end of 2 years। मतलब 2 सालको लास्टमा, मतलब 2 सालपछि चाहिँ उसले 1/4 रुपियाँ चाहिँ मात्र पे गरेको हो, त्यो पनि प्रिन्सिपलको 1/4 मात्र पे गरेको हो। र त्यसपछि के भनेको छ भने he paid the remaining principal and interest at the same rate at the end of next year। मतलब 2 सालपछि, 2 साल फेरि पछि चाहिँ उसले रिमेनिङ प्रिन्सिपल मतलब जुन बाँकी रह्यो प्रिन्सिपल त्यो र इन्ट्रेस्ट चाहिँ त्यही रेटले प्रोभाइड मतलब उसले चाहिँ पे गरेको हो। त अब चाहिँ के भनेको छ भने ए नम्बरमा how much money was paid at the end of 2 years। मतलब पहिलो 2 सालकोमा, पहिलो यो मतलब सपोज हामीहरू यो लियो 2 इयर्स र यो लियो 2 इयर्स, मतलब यो पहिलो 2 सालको लास्टमा चाहिँ उसले मात्र कति प्रिन्सिपल मतलब पे गरेको छ पैसा, प्रिन्सिपलको 1/4। र यो अर्को 2 सालको लास्टमा चाहिँ उसले जुन मतलब बाँकी रहेको हो प्रिन्सिपल त्यो र इन्ट्रेस्ट पनि पे गरेको छ त्यही रेटले। अब के भनेको छ भने मतलब 2 सालको लास्टमा कति पैसा पे गरेको हो त्यो, ए नम्बरमा के हुन्छ भने he paid कति छ भने 1/4 अफ पी, यो 1/4 इन्टु प्रिन्सिपल हाम्रो कति हो 80,000, मतलब यो कति हुन्छ, मतलब उसले चाहिँ दुई साल अर्को मतलब 2 सालको लास्टमा, मतलब 2 सालको लास्टमा चाहिँ मात्र 20,000 रुपियाँ पे गरेको हो। अब बी नम्बरमा के भनेको छ भने हाउ मतलब find the amount at the end of first 2 years। मतलब कि यो पहिलो 2 सालको लास्टमा चाहिँ कति एमाउन्ट हुन्छ, मतलब कति पैसा हुन्छ त्यो हामीहरूलाई यहाँ क्यालकुलेट गर्न भनेको हो। त कति हुन्छ भने हाम्रो यो बी नम्बरमा कम्पाउन्ड एमाउन्ट हुन्छ पी, त्यसपछि चाहिँ यो 1 प्लस आर बाई 100 को पावरमा चाहिँ टी, पी हुन्छ हाम्रो 80,000 र यो 1 प्लस रेट चाहिँ हाम्रो कति दिएको 10% हो, र यो 100 को पावरमा चाहिँ टाइम कति छ हाम्रो यो 2, यो 80,000 हो। त्यसपछि चाहिँ यो हाम्रो कति हुन्छ 1.10 को स्क्वायर, र यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आएको छ 96,800। अब सी नम्बरमा चाहिँ के भनेको हो कि how much amount did he pay at the last to clear the debt। मतलब कि लास्टमा मतलब यो जुन अर्को 2 साल लिएको छ, मतलब लास्टमा मतलब 4 साल हैन, 4 सालपछि चाहिँ उसले कति पैसा अझै मतलब कति पैसा अझै उसलाई पे गर्नुपर्छ उसको आफ्नो चाहिँ डेप्ट मतलब जुन यो कर्जा लिएको हो त्यो क्लियर गर्नको लागि। त के गरेको छ भने मतलब उसले 80,000 रुपियाँ लिएको छ हैन, 80,000 चाहिँ रुपियाँ उसले लिएको हो र 2 साल पछि चाहिँ उसले मतलब 20,000 रुपियाँ चाहिँ पे गरिदिएको छ। मतलब उसको चाहिँ प्रिन्सिपल अब मात्र कति छ 60,000 छ, तर यसको 80,000 को चाहिँ यो मतलब केही न केही त इन्ट्रेस्ट त हुन्छ, मतलब कति इन्ट्रेस्ट हुन्छ त यो चाहिँ अब के हुन्छ भने यो सालमा चाहिँ, यो सालमा मतलब अर्को 2 सालमा चाहिँ 60,000 को मात्र इन्ट्रेस्ट लाग्छ, तर यहाँदेखि यहाँसम्म चाहिँ उसलाई 80,000 को इन्ट्रेस्ट लाग्छ हैन। त अब के हुन्छ भने यहाँदेखि यहाँसम्म हामीहरू 80,000 को इन्ट्रेस्ट ल्याउँछौँ र यहाँदेखि त्यसपछि चाहिँ फेरि यहाँ प्लस गर्छौँ र यहाँदेखि यहाँसम्म हामीहरू चाहिँ जुन यो प्रिन्सिपल हुन्छ 80,000 र इन्ट्रेस्ट हुन्छ त्यो हामीहरू एड गरेर यहाँ फेरि 2 इयर्सको के गर्छौँ भने हामीहरू क्यालकुलेट गर्छौँ। अब कसरी हुन्छ भने यो सी नम्बरको मतलब कम्पाउन्ड इन्ट्रेस्ट फोर टू मतलब फोर फर्स्ट 2 इयर्स यो पी, त्यसपछि चाहिँ यो 1 प्लस आर बाई 100 को पावरमा चाहिँ टी माइनस 1, यो पहिलो त 80,000 को नि इन्ट्रेस्ट उसलाई लाग्छ, 1 प्लस रेट हाम्रो 10 हो, 100 यो 2 माइनस 1 80,000, त्यसपछि चाहिँ यो कति हुन्छ हाम्रो 1.10 को स्क्वायर माइनस 1, र यो सबैले चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आएको छ 16,800। मतलब कि पहिलो 2 सालको लागि चाहिँ उसलाई इन्ट्रेस्ट 16,800 तिर्नुपर्छ र त्यसपछि चाहिँ एगेन he paid Rs 20,000. So remaining principal चाहिँ कति हुन्छ? 80,000बाट चाहिँ 20,000 सब्ट्र्याक्ट हुन्छ भने आरएस 60,000। मतलब कि अर्को 2 सालमा चाहिँ अर्को 2 सालको लागि प्रिन्सिपल यति छ, तर इन्ट्रेस्ट पनि त अब मतलब उसको हुन्छ नि, अर्को 2 सालको लागि क्यालकुलेट गर्नुपर्छ। मतलब प्रिन्सिपल अब टोटल कति भइहाल्छ त? टोटल प्रिन्सिपल कति हुन्छ? यो इन्ट्रेस्ट र यो प्रिन्सिपल, मतलब 60,000 प्लस 16,800, त्यो कति भइहाल्छ? 76,800। यो के भयो? उसको अर्को 2 सालको लागि चाहिँ यो प्रिन्सिपल भयो। अब चाहिँ यो एमाउन्ट कति हुन्छ? Now compound amount P, त्यसपछि 1 प्लस आर बाई 100को पावरमा चाहिँ टी, प्रिन्सिपल छ 76,800 र यो 1 प्लस 10 बाई 100को पावरमा चाहिँ 2, 76,800, यो हुन्छ हाम्रो 1.10को स्क्वायर। र यो सबैलाई चाहिँ एकपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ? 92,928। यही नै हाम्रो के हो? एन्सर। मतलब कि उसले चाहिँ लास्टको 2 सालमा, मतलब 4 सालको लास्टमा चाहिँ यति पैसा तिर्नुपर्छ आफ्नो त्यो कर्ज क्लियर गर्नको लागि। यही नै हाम्रो के हो? एन्सर।